मेरो बिहान बिहानै मुड खराब भइरहेछ क्या, किन भन्नु न, यस्तो रिस उठ्यो होइन। हाम्रो बारीको हालत यस्तो भइरहेछ अहिले चाहिँ होइन।
ढुक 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 भयो। या फल्छ।
फल्दाखेरि चाहिँ हाम्रो आँखा पुगेन सुरुमा चाहिँ, अनि पुरै ओइलाइसकेको रहेछ क्या। अनि हेर्नु न कालो न कालो भइसकेको रहेछ। यो कफी बेचेको भए मैले कति हजार पाउँथेँ होला साथीहरू। हेर्दा त बारी त यत्रो देखिन्छ त हौ, खन्दा त कति साह्रो। स्कुटी पार्यो भने त तिमी र म त ड्युटीसँगै स्कुटीमा जानुपर्छ भन्दै थियो। लास्टमा त मेरो भाग्य नै यहीँनिर रहेछ। अनि के त अनि अरू ठाउँ खोजिराखेँ त अनि मैले। तपाईँलाई के मैले गाली गरिराखेको मनपर्छ जतिखेर पनि? कुनै चिजहरू जति गर्नु खोजे पनि नहुने भनेको थियो नि, हो त्यही रहेछ क्या। कोसिस गरे पनि नहुने रहेछ, भाग्यमा जे छ त्यही जुराउँदो रहेछ क्या। Hello guys, welcome to my YouTube channel, it's me Lila. आज चाहिँ म के गर्न लागेको छु भने चाहिँ म चाहिँ बारी खन्न लागेको छु। अनि मेरो बिहान बिहानै मुड खराब भइरहेछ क्या, किन भन्नु न, यस्तो रिस उठ्यो होइन। अनि यो नेपाली फिल्महरू क्या अब हुन्छ नि त, अब राम्रो राम्रो मुभीहरू चाहिँ एउटा एउटा सोहरू हुन्छ क्या। रिस उठेर मलाई यति रिस उठिरहेछ कि, अनि मलाई त मौजोरा के के भन्ने मुभी हेर्न मन लागेको थियो क्या, अस्तिदेखि हेर्न मन लागेको थियो। अनि ठिक्क टाइम पनि ड्युटीको टाइम पनि मिलाएर छुट्टी लिएको थिएँ क्या आज। अनि म चाहिँ अनि हेर्छु होला भनेर चाहिँ मैले बेलुकाको सो हेर्छु भनेर सोचिरहेको थिएँ। अनि त्यही हो, मैले चाहिँ अगाडि पनि फेरि के पनि हेरेन क्या, मतलब त्यो सोहरू पनि कतिखेर हुन्छ भनेर। अनि अहिलेसम्म चाहिँ प्रायः जस्तो चाहिँ मैले बेलुकाको मात्र सो हेरेको थिएँ, अनि बेलुका पनि हुन्छ होला भनेर चाहिँ सोचेको थिएँ। अनि अघि बिहान चाहिँ हेर्दाखेरि होइन कति 9-10 बजिसकेको थियो होला त्यतिखेर हेरेँ होइन, कतिखेरको सो छ आज भनेर। त्यतिखेर दिमागमा आयो क्या फेरि हेर्छु भनेर, नत्र भए त मैले बेलुका नै जान्छु भनेर सोचिरहेको थिएँ क्या। अनि लास्टमा त नि 11:15को मात्रै सो रहेछ हो। अब यस्तो रिस उठेर मलाई त त्यो पनि बिहानको के। अनि अब त्यतिखेर 10 बजे उठेको छ मान्छे, हिजो लास्टै थाकिरहेको थिएँ नि त म। अनि एकदम धेरै काम थियो उता ड्युटीमा पनि, यति धेरै काम, ननस्टप काम होइन। अनि 8 घन्टा 8 घन्टा नै पुरै बिजी क्या हिजो चाहिँ। अनि फेरि अनि बेलुका घर आउने बित्तिकै अनि फेरि उता हाउजूको प्रोग्राम थियो, अनि हाउजूको प्रोग्राममा पनि ननस्टप कामको काम थियो। अनि एकछिन पनि बस्न पाएको थिएन। अनि त्यो भएर चाहिँ अनि पुरा थाकिरहेको थिएँ। अनि म ढिलो उठेँ क्या आज चाहिँ। अनि त्यो भएर चाहिँ म लास्टमा यस्तो सोहरू हेरेको त 11:15को रहेछ। अनि साथीहरूलाई कल घुमाएँ, साथीहरूको पनि भ्याएन। अनि त्यहाँदेखि चाहिँ मलाई रिसले किट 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 भइरहेछ क्या। अनि त्यहाँबाट एक्लै जानु लागेको थिएँ, तर पनि फेरि टाइम नै पाइनँ, किनकि त्यहाँ पुग्दाखेरि त 11:30 पुग्थ्यो मेरो टाइम। अनि त्यही भएर चाहिँ अनि फेरि फोन गरेर सोधेँ होइन, अनि 11:30 बजीतिर सो चल्छ कि चल्दैन यो भनेर, मतलब अब कहिलेकाहीँ त ढिलो पनि हुन्छ भनेर क्या। अनि 11:15को थियो। अनि त्यहाँबाट अनि उताबाट चाहिँ अनि 15मा स्टार्ट हुन्छ भनेर, 15मा स्टार्ट भएपछि त नि मजै आएन नि त। अनि त्यही भएर चाहिँ जानु पाइनँ। अनि त्यही भएर चाहिँ म चाहिँ अब बारी खन्न लागेको छु। अनि साथीहरू मैले चाहिँ हाम्रो घरलाई यस्तो कलर बनाइदिएँ होइन। अस्ति नैको कलर एकदम धेरै फोहोर भएको थियो क्या, नराम्रो थियो नि, कस्तो घिनलाग्दो देखेर मलाई नै रिस उठिरहेको थियो क्या, किटकिट भइरहेको थियो। अनि त्यो भएर चाहिँ मैले चाहिँ कलर चाहिँ यस्तो गरेँ हाम्रो घरको। यहाँ हेर्नुहोस् हाम्रो बारीको हालत यस्तो भइरहेछ अहिले चाहिँ होइन। ए भेन्डीहरू कत्रो ठुल्ठुलो बनिरहेछ छिप्पेर। अनि यहाँनिर चाहिँ अब खन्नुपर्ने छ, सरसफाइ गर्नुपर्ने छ र लसुन रोप्नुपर्ने छ। हाम्रो बारीको हालत चाहिँ यस्तो भइरहेको छ होइन। धेरै ठुलो त छैन, सानो छ। अनि तर पनि अब यसमा चाहिँ अब केही रोप्यो भने चाहिँ खान पाइन्छ नि त, त्यही भएर चाहिँ हामीले अब यहाँ खन्नुपर्ने हुन्छ। यस्तो छ है साथीहरू। मैले क्या साथीहरू यो धन्नले यो मेवाको यो काटिदिनु लागेको थिएँ क्या।
यो त काट्नु हुँदैन त, या या हुन्छ।
अनि आमाको मन कस्तो भयो अरे,
ढुक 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 भयो। या या फल्छ। मिठो हुन्छ गुल्ली।
कस्तो भयो अरे?
ढुक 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 भयो। बुट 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 भयो। आमा झन्डै काटेको।
मतलब यो सबै फोहोर हुन्छ नि त, अनि यो पनि अनि झन् उयो हुन्छ भनेर चाहिँ यो पनि काटिदिनु खोजेको त।
ना ना ना, बरु बेलचन्डाहरू काट होइन, बेलचन्डा काट।
आमा त आमामामा पुरै ढुक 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 पो भयो भन्छ त।
ए भक्कै भयो, मुटु पुक्लु पुक्लु भयो।
यो मुनि मुनिको यो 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 मुनि लत्रेको सबै काट होइन।
यहाँनिर अब सब फाड्नु पर्ने थियो क्या, अनि त्यो भएर चाहिँ। तर उयो बिचको त काटिदिन्छ है, यो बिचको त के?
बिचको त काटे हुन्छ कि यो छेउमा छ नि,
म चाहिँ साथीहरू अब होइन सरसफाइ गर्नलाई गएको ल बारी।
उताको काट है, यताको होइन।
यो पनि होइन।
यो यो बिरुवा त काट्नु हुँदैन। त्यो त हुनेको चाहिँ काट भए ओके चल्नु त्यो त हुनेको यो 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 सुपारी जस्तो नि मुनि मुनिको सबै काटिदिनुपर्छ बाबु। अनि के भन्छु भने नि मैले, ला ओ त्यो पनि काटेको
अनि यो के काम त नि यो?
खोइ। ए ए अँ मेवा मेवा अँ त्यो पल्लो त फल्दैछ नि फेरि।
अघि काट भने होइन, यो त भाले होइन। अनि यो
अँ खानुपर्छ त्यो फल्दैछ क्या, मेवा होइन त्यो।
होइन हौ, यो भेन्डी हो।
अँ खानुपर्छ त्यो, च्याप्पै बनाउनु पर्छ
कति धेरै लहरा गयो हो र नि, लहरा।
क्या। ए लहरा त बोडी पो त बाबु,
अनि यहाँ त काट्ने चिजै छैन त, सबै लहरै लहरा भएर त नि।
त्यो बोडी फल्छ अनि तिते पनि फल्छ बाबु।
यहाँ चुचे छ, यति ते करेला।
अँ फल्छ।
ए भगवान्, अनि काट्ने चिजै छैन त नि।
अब त्यो नकाट, यो काट नि, तिमीलाई साह्रै काट्नु मन लाग्यो भने यो काट।
हेर्नु साथीहरू,
ए यो यो मुनिको, यो मुनिको काट, यो उँभोको चाहिँ राख्ने, यो मुनिको काट्ने।
के काट्नु हो? यो काट्ने यो।
अँ हो त्यो पत्ताहरू सबै काट नि।
अब यो चाहिँ म के गर्नु होला भनेपछि म यसलाई डोरी लगाइदिन्छु क्या, डोरीले च्याप्प समातिदिन्छु। डोरी
मान्छेले भन्छ
आएर यहाँ काम गर्नु, काम गर्नु आइज, आइज न काम गर्नु। किन आऊ?
राख्नु अब त फल्दैन होला।
लहरा गइरहेछ क्या। यो छिप्पिसकेपछि किन राखेको हौ? खानु पर्दैन थियो?
अनि खै त अनि कसले खान्छ त अनि?
आमामा त्यस्तो यस्तो।
थाहा त थिएन, पछिबाट एकैचोटि छिपेपछि पो। तर पनि धेरैचोटि खायौँ नि यो त नि हामीले। काइलीले एकचोटि लगो, एकचोटि दिएको आमाले पकाउनु भयो, अनि फेरि मैले पनि दुईचोटि खाएँ क्या हो। बोडी चाहिँ भर्खर भर्खर फल्दैछ। आऊ खन्नु बारी। के भएको त्यस्तो? यताबाट आउनु, यताबाट, यताबाट आउनु।
साथीहरू सबै त्यो घरि कुनै चाहिँ के अरे त्यो तिते करेला छ होइन, अनि कुनै चाहिँ त्यहाँनिर भेन्डी छ, कुनै बोडी छ, अनि त्यसरी रहरै रहराहरू गएको छ नि त। अनि त्यो झ्यास यसो धेरै झारी देखिँदो रहेछ क्या। अनि अब जे पनि काट्नै नपर्ने, अब के गर्नु त नि, काट्न पनि नमिल्ने। हेर्नु न साथीहरू, हाम्रो यो कफीको बोट कहाँ लडिरहेको थियो होइन, अनि यहाँनिर यस्तो धेरै धेरै लटरम्म फलिरहेको थियो। फल्दाखेरि चाहिँ हाम्रो आँखा पुगेन सुरुमा चाहिँ, अनि पुरै ओइलाइसकेको रहेछ क्या। अनि हेर्नु न कालो न कालो भइसकेको रहेछ। त्यही भएर हामीले चाहिँ अब यो यत्तिकै वेस्ट भयो क्या, यति धेरै यति धेरै छ कि बाफ्रे। हेर्नु न यहाँनिर यस्तो धेरै लटरम्म फलिरहेको थियो, यहाँ हेर्नु न सबै वेस्ट भयो। अब यो खान मिल्दैन, यो सबै यो यस्तो भयो, सबै बिग्रेर यो सुकिसक्यो। अनि यहाँनिर चाहिँ कुनै कुनै मात्र छ राम्रो राम्रो। अब यिनीहरू त के कामै लागेन नि त, अनि त्यही भएर चाहिँ अब यो चाहिँ यो वर्ष वेस्ट भयो। अब नेक्स्ट इयर चाहिँ खानुपर्ने हुन्छ। हेर्नु न बिजोक भयो।
कफी रोप्यो रोप्यो लास्टमा चाहिँ यस्तो भयो क्या।
भोलि पर्सि
अब यो कफीको कामै भएन क्या, यो पुरै सुकिसकेको रहेछ क्या साथीहरू। यहाँ हेर्नु न यस्तो भइरहेको रहेछ क्या।
कफी हो नानी, कफी मैले अहिले त्यहाँनिर ओडामा काम गर्दाखेरि ल्याएको।
अनि अब यो कफीलाई चाहिँ होइन अब पुरै जरादेखि निकालेर फ्याँकिदिनु पर्ने हुन्छ।
त्यो माथिल्लो पनि कफी नै हो,
ल आमामा कति धेरै गरौँ हौ।
कफी दुई वर्षको कफी।
उयो ल्याउनु भएछ भाउजू काट्ने,
अब भोलि पर्सि त्यहाँ
उखाल्नु त सकिन्न नि त होइन साथीहरू। कस्तो धेरै उयो छ नि, यो जराभित्र गाडेको छ क्यारे।
त्यो उ छ कि छैन नानी, फल फल हो उसो पर्दैन हो, उताको सबै रुखहरू पनि त्यहाँ एउटा उसको रुखहरू दुईवटा छ त्यहाँ रुखहरू, त्यो पनि काटेर अनि
के कति लानु
यो कफी बेचेको भए मैले कति हजार पाउँथेँ होला साथीहरू। आमा कति धेरै वेस्ट भयो क्या, ओभर लोभ लाग्यो क्या अहिले आएर चाहिँ मलाई। कति धेरै झम्म थियो एउटै बोटमा, यति लटरम्म थियो हौ।
तान्नु न बसेर अलिक यहाँ पक्रिनु न, त्यहाँबाट कहाँ हुन्छ? नसकिने रहेछ बोट पो त।
आवा भाउजूले के भन्छ यो कफीलाई यति धेरै उयो कमजोर ठानेको हो रहेछ कि एकैछिन उखाल्छु हातले यसरी तानेर भन्नुभयो, लास्टमा त त्यो पनि सक्नु भएन, बल लाउँदै हुनुहुन्छ पुरा।
आया
ल साथीहरू, ए क्यामेरा घुमाउँदा घुमाउँदै पनि निकालिसक्नु भएछ।
किन सकिनँ?
बाफ्रे लास्टै बलियो है हाम्रो भाउजू चाहिँ। साथीहरू तपाईँहरूको घरमा पनि यस्तै केही उखाल्नु छ भने चाहिँ हाम्रो भाउजूलाई सम्पर्क गर्नु होला। हाम्रो भाउजूले त ओभर खतरा तरिकाले उखालिदिनुहुन्छ।
बाहिर
यो बोरा चाहिँ सबै यो मलहरूको हो क्या साथीहरू। अनि यो सबै त्यो मलहरू यहाँनिर सबै त्यो
देख्न केले टोको
ल हेर त के बोलेको ऊ देख्नुभयो, जस्तो त्यस्तो सब उखालिदिनुहुन्छ। यत्तिको चाहिँ हुनु पऱ्यो है साथीहरू होइन। अर्को पनि अरे ल्या खोइ त ल,
टोको यहाँ कमी।
टोक्दैन हौ टोक्दैन, अलिअलि त केही हुँदैन। सबै त जिउभरि कोतारो क्या त्यो उयसले अघि। ल हेर्नु त साथीहरू कतिसम्म खतरा रहेछ त नि।
यो उखाल्नु आउनु नि,
ल आमा बाहुबली हो कि हौ हैट। ल है त हाम्रो भाउजूको काम हेर्नु होइन, हे गर्नु न तपाईँको बल कति रहेछ क्या।
छिटो आउनु भन्छ अहिले।
आमामामा यतिको बल देख्नु भएको थियो त साथीहरू तपाईँहरूले? कहिले देख्नु भएको थिएन नि होइन। हाम्रो भाउजूको यत्रो धेरै बल छ क्या। अहिले भाउजूले रिस उठ्यो भने यो के अरे भोकोटेको बोटलाई पनि उखालिदिनुहुन्छ।
यो भोगटे फल्छ जस्तो चाहिँ लागेको छैन।
ऊ कुन भोकोटे?
भोगटे अरे
ल आँखा पनि देख्न छोडिसक्नुभयो भाउजूले चाहिँ। यहाँनिर हाम्रो यो यस्तो राम्रो भेन्डी फलिरहेछ होइन, भेन्डी उखालिदिन्छु भन्दै हुनुहुन्छ भोकोटे सम्झेर।
नाटक नपार्नु।
यहाँ हेर्नु साथीहरू, हामीले खानु न आथा यत्रो यत्रो पुरै उयो भइसकेको छ क्या, छिप्पिसकेको छ क्या भेन्डीहरू। तपाईँहरूलाई खानु मन लागेको छ भने चाहिँ प्लिज आउनु होला, यहाँनिर आउनु होला हाम्रो घरमा। म त्यत्तिकै दिनेछु सित्तैमा, पैसा लिँदिनँ। यहाँ हेर्नु, ए खतरा छ यहाँनिर। थाहा छ साथीहरू, हाम्रोमा भोकोटे पनि छ। अब त पुरै पाकिसक्यो, पहेँलो पहेँलो भइसक्यो क्या भोकोटे पनि। साथीहरू अब चाहिँ हामीले मल लाउनु पर्ने हुन्छ, अनि मल लाउँछौँ अनि अब खन्नलाई स्टार्ट गर्छौँ। यो पनि निकालिदिन्छु र।
साथीहरू होइन, मेरो आज बिहानदेखि कामहरू केही भने जस्तै नि भएको थिएन क्या। अनि घरि के हुँदैन, घरि के सोचेको हुन्छु, घरि केही हुँदैन, घरि के सोचेको हुन्छु, केही हुँदैन भइरहेको थियो। लास्टमा यही बारी खन्नलाई जुरेको रहेछ। अनि त्यही भएर फिल्म हेर्न पनि पाएन साथीहरू।
हजुर हजुर हजुर
अनि के भन्छ, फिल्म हेर्नु हेर्ने यति धेरै साथीहरूलाई कल गरेँ तर पनि कोही पनि भ्याएन नि त। अनि त्यही भएर चाहिँ लास्टमा चाहिँ यही बारी खन्नलाई जुरेको रहेछ लास्टमा चाहिँ।
आएन।
अनि कहाँ हुँदो रहेछ त अनि साथीहरू। अनि सबिना दिदी हेरिरहनु भएको छ होला यहाँ, हेर्नु तपाईँहरूको लागि यहाँनिर पछि खानलाई एकदम सजिलो गर्नलाई हामीले यहाँनिर बारी खनिरहेको छौँ। यहाँनिर हामी लसुन फलाउने अनि के के फलाउने आमा भनिदिनु त?
लसुन फलाउने, साग फलाउने, अनि त्यहाँबाट बोडीहरू
साग फलाउने अनि बोडी अनि तरुल पनि छ, तरुल पनि छ अझै, अनि रोपिरहेको अलरेडी। अनि यहाँ हेर्नु कति धेरै हामीले मिहिनेत गरिरहेको छौँ साथीहरू।
कुन कुन तरुल खा
मेरो दिदी बहिनी, प्यारो प्यारो दिदी बहिनीहरू आइबक्सिनुहोस्, यहाँनिर खनिबक्सिनुहोस्, पानी लगाइबक्सिनुहोस्। अनि हेर्नु न साथीहरू,
पानीको धारा ल्याइदिनुहोस् भन न, पानीको धारा यता ल्याइदिनुहोस् हजुरहरूले भन न।
लास्ट चाहिँ अब चाहिँ हिजोदेखि म चाहिँ पुरा कामको काममै छु क्या। अनि आज पनि काम अझै
कोदालो मात्रै बोकेर दिँदाखेरि त्यो बारी सारी खन्नु भएको छैन, यस्तो पनि भलक बनाउँछ।
उयो भयो के परे कमिलाले चिलेको के।
तर यहाँ भाउजूको बाबु
आयो
अनि यहाँनिर चाहिँ हाम्रो पागल भेना यहाँनिर कराइरहनु भएको थियो क्या। अनि पुरा बक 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 गर्छ, काम चाहिँ एउटा पनि गर्दैन होइन। अनि हाम्रो उयो भित्ता बिगारिदिइरहेछ कि मेरो काम गरिदिन्छु भनेर भेना। अनि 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 आया पहिलाका साथीहरू होइन, के भन्छ हाम्रोमा कति धेरै सागसब्जीहरू होइन, लसुन प्याजहरू बोडीहरू सबै थोक हुन्थ्यो क्या।
भाउजू आज त्यो केटा
अनि आमाले पुरै रातभरि मिहिनेत गर्नुहुन्थ्यो नि त पानी लाएर।
हुन्थ्यो।
अनि अहिले चाहिँ अब त्यो सबै हट्यो क्या, अब त केही पनि छैन, त्यति धेरै मिहिनेत पनि गरिँदैन नि त। अनि फेरि सबैजना आफ्नो काममा पनि बिजी हुन्छौँ, अनि त्यही भएर पनि। अनि त्यही हो साथीहरू, अब चाहिँ हामी खन्छौँ ल गएको।
आमा चाहिँ रोगी भइरहेछ भन न,
अनि आमा चाहिँ रोगी हुनुहुन्छ नि त अहिले, त्यही भएर चाहिँ अनि आमाले पनि गर्नु सक्नुहुन्न नि त। अनि हामी पनि काम काममा बिजी हुन्छौँ, त्यही भएर साथीहरू अहिले चाहिँ त्यस्तो केही पनि छैन।
गर्दा पनि जान्छ भन न।
त्यही भएर हाम्रो बारी चाहिँ बाँझै हुन्छ प्रायः जस्तो। ल साथीहरू, अब हामी चाहिँ खन्नु गएको म चाहिँ।
ओके खान न, म लसुन के लाउने र पनि पुग्दैन ल लसुन, अलिअलि किन्नु पर्ला जस्तो छ। भैया पनि आउँदैन, भैयानीहरू पनि आउँदैन।
साथीहरू पानी आएको भए चाहिँ होइन अझै दामी हुन्थ्यो क्या, मलुलो हुन्थ्यो नि त। अझ पानी नै आएको छैन, अघि बिहानदेखि चाहिँ पानी पर्छ पर्छ जस्तो भइरहेको थियो, तर पानी नै परेको छैन।
पर्थ्यो
साथीहरू पानी, चिसो पानी ओभर धेरै तिर्खा लाग्यो क्या, अनि त्यही भएर
होइन, म यहाँ नभ्याएर तपाईँले देख्नुभएको बिहान के अरे हाफ बेला उठेर
कति टाइम लाग्छ र त्यो बनाउनु?
ग्यास्ट्रिक चल्छ है,
त्यो त टाइम लाग्छ नि, त्यही भएर कि यहाँ मात्रै भोलि त्यो
ग्यास्ट्रिकले गर्दाखेरि म डल्ला परिरहेको छु।
साथीहरू यहाँनिर चाहिँ होइन अनि ओभर धेरै आइस छ क्या, डल्लो यहाँदेखि यहाँसम्मको डल्लो छ आइस चाहिँ, अनि आधी चाहिँ पानी छ।
कस्तो कुरा।
त्यही ओभर तिर्खा लागिरहेको थियो नि त
पानी थप्नु न।
साथीहरू। होइन पानी पर्छ जस्तै हुन्छ होइन, घरि सिमसिम सिमसिम पानी पर्छ अनि फेरि पानी आउँदैन। कतिचोटि झुकाइसक्यो क्या यो आकाशले हामीलाई। पानी पर्छ अलिअलि सिमसिम, फेरि पानी पर्दैन, फेरि पानी पर्छ, पानी पर्दैन, दिक्क लागिसक्यो। हेर्दा त बारी त यत्रो देखिन्छ त हौ, खन्दा त कति साह्रो बाफ्रे। अनि फेरि क्या के भन्छ अहिले धेरै पानी परेको छैन नि त, अनि त्यो भएर कमुलो छैन क्या, पानी पर्दाखेरि फेरि मजाले कमुलो हुन्छ नि त बारी पनि। अनि एकदम दह्रो न दह्रो छ, त्यो माटोहरू नै खस्रो छ एकदम धेरै। यहाँ थाकियो सब। बाहिर चाहिँ हेर्नु न यस्तो हालत छ होइन, पानीको चाहिँ सबै यो मल लागिसक्यो, भित्र चाहिँ फेरि राम्रै छ नि पानी। अब चाहिँ हामीले के भन्छ आधी बाँकी छ होइन, धेरै पनि होइन, अलिकति बाँकी छ।
तिमीहरू चिसो पानी खान्छौ, मैले गाडो
अब यो एरिया र यहाँनिर बाँकी छ अलिकति, अरू त यता हामीले सकिसक्यौँ।
अंश छुटाइदिएको नि, अंश छुटाइदिएको।
अब यत्रो धेरै मैले गर्नु अरे, हेर्नु न भाउजूले चाहिँ उयो भएको मात्रै यति मात्र गर्ने अरे, मैले चाहिँ यत्रो गर्ने अरे।
अहिले
अनि अंश छुट्याइदिएको अरे, अनि उसको चाहिँ बाँकी यति छ, अनि मेरो चाहिँ यत्रो धेरै छ नि त
यहाँ र त्यहाँ कहाँ धेरै धेरै छ, यहाँ र त्यहाँ कहाँ धेरै छ।
मेरोमा। अथा यो भाउजूले भनेर क्या होइन साथीहरू, हाम्रो भाउजू यस्तो धेरै सेल्फिस हुनुहुन्छ कि उहाँलाई होइन अस्ति अघि कमिलाले टोक्यो नि त, सात ठाउँ टोक्ने के भन्ने कमिलाले टोक्यो नि त। अनि त्यहाँदेखि अनि धेरै टोकेर अनि मलाई मात्रै कति टोक्छ हौ, कान्छीलाई पनि टोक्नु नि हौ भन्दै हुनुहुन्थ्यो क्या। अहिले चाहिँ फेरि मेरो खुट्टामा टोक्नु थाल्यो, अब चाहिँ ऊ अथा चिरिक चिरिक गर्नु थालिरहेको। अनि त्यो नभन्नु है भनेको होइन, अनि सँगै काम गरेपछि दुईजनालाई टोक्नु परेन अरे हौ, यस्तो छ। आमामामामा अथा कस्तो साह्रो पोल्दो रहेछ हौ। साथीहरू यस्तै छ है आजको दिन चाहिँ हाम्रो होइन, यसरी नै बितिरहेको छ।
सात ठाउँमा टोक्छ।
खाएँ यहाँनिर राम्रो फलिसकेपछि चाहिँ म तपाईँहरूलाई पनि इन्भाइट गर्छु ल खानु आउनु भनेर। गाह्रो छ, दुःख गर्नुपर्छ खानुलाई, दुःख नगरिकन हुँदैन, त्यस्तै हो जिन्दगी।
यतापट्टि अब कति फलेको हुन्थ्यो नि, 10 चोटि पानी लाउनु पर्थ्यो।
अनि कहिलेकाहीँ त यस्तो स्थिति पनि हुन्छ कि साथीहरू होइन, खानालाई पानी हुँदैन कि बारीमा पनि पानी चाहिन्छ क्या। अनि तब चाहिँ नि यस्तो रिस उठ्ने कि यो बारी नै सुक्खा हुन्छ, अनि त्यहाँदेखि अनि फल्ने फुलहरू के पनि फल्दैन, केही चिज पनि फल्दैन।
ओए
अनि कहिलेकाहीँ त त्यत्तिकै त्यत्रो मिहिनेत गरेको वेस्ट हुन्छ। आफै उम्रिनु होइन, केही नगरिकन आफै उम्रिनु, आफै फलिराख्नु नि, अनि हामी चाहिँ खाने मात्र काम गर्नु नि, कस्तो हुन्छ होला है साथीहरू त्यस्तो भयो भने। कामै नगर्नु पर्ने क्या, जस्तै यहाँनिर यो के भन्छ मास्नु पनि नपर्ने, के पनि नगर्ने, यो आफै फुल्नु आफै सुक्नु अनि आफै मर्नु, फेरि आफै उम्रिनु, अनि आफै हामी चाहिँ खाने मात्र गर्नु क्या, त्यस्तो गर्नु नि, अनि पो राम्रो हुन्छ लाइफ पनि। अथवा यत्रो मेहनत गरेर भरे खान पाएन भने त बिजोग हुन्छ। पहिला त कति धेरै राम्रो हुन्थ्यो क्या हाम्रो बारीमा, कस्तो हरियो सागपात हुन्थ्यो, लटरम्म उयोहरू हुन्थ्यो क्या जे पनि। अनि अहिले त कसको के आँखा लाग्यो कि क्या हो साथीहरू होइन, अनि केही पनि अहिले त राम्रो हुँदैन हौ जति नै गरे पनि। तर आज चाहिँ एकदम मौसमले पनि साथ दिइरहेको छ साथीहरू, किनकि हेर्नु न कस्तो घाम पनि लागेको छैन, एकदम मौसम धुम्मिरहेको छ होइन। अनि एकदम दामी काम गर्न पनि मजा आइरहेको छ, गली चाहिँ रहेको छु तर पनि मजा चाहिँ मजा आइरहेछ।
यो त फिल्म हेर्न जानु चल्दिनँ चल्दिनँ चल्दिनै खोजेको थियो हजुर। अनि यसो कसो कसो हुनाले चाहिँ।
मेसो मिलेन क्या फिल्म हेर्ने, अनि त्यही भएर क्या अनि म चाहिँ फिल्म हेर्न जान पाइनँ। अनि एक्लै जान खोजेको थिएँ, फेरि टाइम पनि ओभर आउट भइसकेको थियो क्या। अनि त्यही भएर चाहिँ नि मेरो भाग्य नै यहीँनिर रहेछ, अनि के त अनि अरू ठाउँ खोजिराखेँ त अनि मैले। त्यो कुनै चिजहरू जति गर्नु खोजे पनि नहुने भनेको थियो नि, हो त्यही रहेछ क्या, कोसिस गरे पनि नहुने रहेछ, भाग्यमा जे छ त्यही जुराउँदो रहेछ क्या। थाहा छ यो साथीहरू होइन, हिजो होइन के भन्छ म चाहिँ यहाँ बसेर कराइरहेको छु क्या, त्यतिको ठाउँमा चाहिँ सुनेको छ कि छैन, तर पनि म लाउड बोलिरहेको छु तपाईँहरूलाई सुनिन्छ कि भनेर। अनि साथीहरू हिजो होइन हाउजीमा होइन कस्तो हाउसफुललाई होइन स्कुटर थियो नि त रातो, अनि स्कुटर थियो, अनि फर्स्ट सेकेन्ड थर्ड लाइनलाई चाहिँ अनि 10,000 थियो है। अनि के भन्छ मैले चाहिँ खेल्न पाएको थिइनँ नि त, अनि खेल्न यताउता गरेर नै पाइनँ। अनि मैले मेरो साटो चाहिँ दाइले खेलिदिनु भएको थियो क्या। अनि त्यहाँदेखि अनि हाउसफुलमा एउटा अङ्कलले 37 भनेको भए त साँच्ची त्यो स्कुटी मेरो घरमा हुन्थ्यो यार। एउटा नम्बरले गरेर मैले हाउसफुल पार्न सकिनँ साथीहरू, एकदम दुःख लागिरहेछ, रातभरि निन्द्रा लागेन मलाई चाहिँ होइन।
ए मान्छे त हिजो त हौसी पो खेल्नु गएको रहेछ त।
अनि हाउसी खेल्न गएको एउटा शब्द अरे एउटा अक्षरले 37 मात्र भनिदिएको भए के जान्थ्यो तिमीहरूको? 33को लाइनमा छ भनेर त अब त अगाडि आइदिनु भयो दाइ। लास्टमा त अर्कै नम्बर भनिदिनु भएर 3को लाइनको हो, तर 37 भनेको भए त मेरो नम्बरमा ट्याक्क पर्थ्यो। लीला मगर हाउसफुल भनेर एङ्करिङ गर्दा त कस्तो मजा आउँथ्यो। रातो स्कुटी लिएर आमा मात्र चाबी लिएर गन लिएर आउँथेँ।
ए त्यस्तो थियो। ए
चाबी ल्याइकन ल साथीहरू ल है भनेर यसरी गर्थेँ म यस्तो। अनि म स्कुटीमा चढेर अनि स्कुटी कुदाएर म भ्लग गर्थेँ। मेरो सपना कत्रो ठुलो थियो। रिताले त के सपना सोचिसकेको थियो भने साथीहरू, रिताले के भन्थ्यो त, स्कुटी पार्यो भने त तिमी र म त ड्युटीसँगै स्कुटीमा जानुपर्छ भन्दै थियो। लास्टमा त त्यो सपना सबै गयो साथीहरू। अनि यस्तो बिजोग भयो कि लास्टमा त होइन, अब चोटै नभएको भए त मन पनि त्यति धेरै उयो हुँदैन थियो होला क्या, निराश हुँदैन थियो होला नि त साथीहरू। अनि के भन्छ, एउटा हो एउटाले एउटा अक्षरले गरेर अनि अर्कोले लगिदिँदा आँखा अगाडि नै अर्कोले लगिदिँदा त कस्तो हुन्छ। आम्मा नि त भइरहेको थिएँ क्या म त। अनि हिजो भ्लग बनाउँछु भनेको थिएँ नि त, अनि एकदम बिजी थिएँ सुरुदेखि।
भरे त सस्पेन।
म 5 बजे गएको मान्छे 11 बजीसम्म, 11:30 बजीसम्म ननस्टप कामको काम थियो नि त बेलुका। अनि त्यो भएर चाहिँ अनि मैले भ्लग पनि गर्न पाइनँ त्योहरू होइन। हाउजी चाहिँ एकदम बवाल भएको थियो होइन। यति धेरै मान्छे आउनु भएको थियो कि धरान कति कति कहाँ कहाँबाट वार्डहरूको केराबारीहरू उता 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 धरान 19, 17, 18, 14 कता कता 15हरू कहाँ कहाँको आउनु भएको थियो क्या। अनि बवाल भयो, भव्य साथ भयो होइन।
हे भगवान्, म त कस्तो भयो, झार्नु नै भएन।
हाउजी चाहिँ एकदम धेरै रमाइलो पनि भयो, एकदम क्राउड थियो एकदम धेरै नै। अनि टिकट भेट्नु मजा पनि लागिरहेको थियो। मैले त्यो के भन्छ तिनजनालाई हाउस पार्नेलाई मैले र रिताले नै पुरै पुरै मनदेखि नै भनेको थिएँ क्या, सबै आउने त्यो टिकट लिनु आउनेहरूलाई सबैलाई भनिरहेको थिएँ, ल 10,000 ए के भन्छ स्कुटरै नपाए पनि 10,000 चाहिँ पाउनु ल पाउनु ल भनेर भनिरहेको थियौँ क्या। अनि त्यहाँदेखि अनि स्कुटीवालाले पनि पुरा हाँसी हाँसी आउनुभएको थियो क्या टिकट लिनु। अनि त्यहाँदेखि हामीले चाहिँ भनिरहेको थियौँ ल स्कुटी त तपाईँहरूकै ल भनेर भन्दै भन्दै भनेको थिएँ। लास्टमा त जे भनेको त्यही पुग्यो हौ साथीहरू, स्कुटी त उहाँहरूकै भयो। बरु हाम्रो भनेको भए हाम्रै हुन्छ हाम्रै हुन्छ भनेको त मेरै भएको हुन्थ्यो होला।
अगाडि नै लोजर बोलेछ।
तर त्यो यस्तो हो नि त, अब उहाँहरूलाई हामीले के भन्छ पारुन् भनेर पनि पार्ने होइन, हामीले नपारोस् मेरै होस् भन्ने पनि भनेर होइन नि त, आफ्नो भाग्यको साथ हुन्छ नि त। अनि उनीहरूको अब उनीहरूकै लक थियो त, उनीहरूले पनि लग्यो नि त। अब यदि हाम्रै लक थियो भने त जसरी भए पनि हाम्रोमै आउँथ्यो नि त। हो त्यस्तो हो क्या साथीहरू, त्यही भएर गुनासो चाहिँ गर्नु हुँदैन। त्यो चाहिँ मैले यसो गफ मात्रै हानिदिएको हो, रिस उठिरहेछ भनेर चाहिँ। तर अलिकति मन चाहिँ खिन्नै भएको छ, रिस चाहिँ होइन, खिन्न चाहिँ भइरहेको छ, किनकि एउटामा चोट्टै भएर म उयो भयो नि त, त्यही भएर चाहिँ त्यही अब चाहिँ धेरै बोल्नु हुँदैन। अथवा यो भाउजूले भन्नुभयो र यहाँनिर कमिलाले चिलेर चिलेर कस्तो चिरिक चिरिक गर्छ क्या, फेरि एकचोटि टोके पनि हुन्थ्यो नि, चिरिक चिरिक गर्छ। ल अब चाहिँ म खन्नतिर लागेको, अलिक ढिलो भयो भने फेरि मलाई पनि ढिलो हुन्छ। आया यहाँ म त कति धेरै उयो भएको चोट लागेको होइन साथीहरू। यो यसले क्या यो बिँडले क्या यसरी यसरी खन्दाखेरि क्या, यसरी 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 खन्दाखेरि क्या, यसरी खन्दाखेरि होइन, यो बिँडले यहाँनिर मेरो यहाँनिर यस्तो साह्रो यहाँ निलो पारिदिरहेछ, रातो पारिदिरहेछ। यो अब भरे सुनिन्छ होला, काममा जाँदाखेरि त दुख्छ होला यस्तो साह्रो। अनि यहाँ पनि खन्नेले लागिरहेको छ। यो धेरै लामो भएर हो क्या साथीहरू, नत्र भए त हुँदैन थियो होला। यस्तो गर्दा यसरी गर्दाखेरि पुरा त्यो खुट्टामा ठोक्किने रहेछ, त्यही भएर।
के भयो के भयो जस्तो लाग्छ। हे भगवान्।
आमा चाहिँ यहाँनिर लसुन केलाउँदै हुनुहुन्छ। हेर्नु न गीत पनि यस्तो खतरा बजाइरहनु भएको छ क्या। आमामा के पिर परेर नि यति साह्रो यस्तो गीत बजाउनु परेको।
मलाई मनपर्छ भन्ने त सुन्नु न।
ल हेर्नु साथीहरू यस्तो छ है आमाको हालत यस्तो छ यहाँनिर पुरै। यहाँ चाहिँ हामीले अब खनिसक्यौँ। अनि अब यहाँनिर चाहिँ ड्याङ के भन्छ नि त्यो लसुन रोप्नलाई त्यो के बनाएको भन्छ ए हो त्यो बनाएको अनि बनाउँदैछौँ।
ड्याङ हो ड्याङ ड्याङ।
अनि यहाँनिर चाहिँ माथि माथि फेरि मल लगाएको, सुरुमा पनि मल लगाएको, पछिबाट पनि मल लगाएको क्या। अनि त्यही भएर चाहिँ अब यत्रो मेहनत गरेर पनि यहाँनिर कसै कसैको आँखा लाग्यो भने चाहिँ साँच्ची फेरि म त यहाँनिर हेरिरहेछ कि यहाँ नफलोस् त खानेकुराहरू यहाँ आँखा लागेर।
धान काटेर पो काम गर्ने अर्को।
साथीहरू हेर्नु न यहाँनिर यो हाम्रो अगाडि क्या टोइलेटको अगाडि बाथरुमको अगाडि यहाँनिर ऐना राख्नु भनेको बेसिनको माथि। यहाँ भेनाले अहिले हेर्न झुलाएको लगाइदिन्छु भनेको कति भन्नुभएको थियो अगाडिदेखि नै लगाइदिन्छु भनेर। यहाँ म रेडी ऐना किनेर रेडी बनाएर राखेको, बल्ल बल्ल फुर्सद पाएर अहिले बल्ल बल्ल कराउँदा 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 गरेर मात्र बनाइदिँदै हुनुहुन्छ क्या। तपाईँलाई के मैले गाली गरिराखेको मनपर्छ जतिखेर पनि?
हजुर।
छि, वाक्क लाउनुहुन्छ क्या भेनाले त। एउटा काम पनि 100 चोटि गर्नु भन्नुपर्छ क्या, अनि मात्र गरिदिनुहुन्छ, नत्र भए त गरिदिनु हुँदैन क्या। मलाई आउने भएको भए त मै गरिदिन्थेँ, भनी त राख्नु पर्दैन थियो। रिस उठ्ने भेना चाहिँ यत्रो टाइम लगाइदिनुहुन्छ, बल्ल बल्ल गरिदिनु हुँदैछ। हेर्नु है साथीहरू अब चाहिँ ल हाम्रो चाहिँ मैले चाहिँ यस्तो खालको ऐना लिएको थिएँ। ए हाम्रो चाहिँ यस्तो छ त्यहाँनिर चाहिँ।